मेरो नाम प्रेमसिंह बडैला, घर गोदावरी गाविस वार्ड नम्बर 11। म स्वतन्त्र पार्टी के उम्मेदवार वार्ड नम्बर 11 को अध्यक्षको। मेरो उम्मेदवारी नेपाल वडा नम्बर 11 का सम्पूर्ण जनताका लागि न्याय, अन्याय परेकालाई न्याय दिनका लागि स्वास्थ्य, शिक्षा र भ्रष्टाचारीका विरुद्ध चाहिँ मेरो चाहिँ यो उम्मेदवारी हो। मैले मुख्य एजेन्डा भनेको स्वास्थ्य, शिक्षा, खानेपानी, युवा महिलाहरूको तालिम सिपमूलक, अनि त्यसपछि खानेपानीहरू, अनि वन जङ्गलहरू, सिँचाइहरू, यी नै मेरा मुख्य एजेन्डा हो। हामी सम्पूर्णले प्रत्येक वडामा पुराना साबिक वडाहरूमा चाहिँ टोल कमिटीको गठन गरेका छौँ। टोल टोलमा उहाँहरूलाई नै सिकाउने र उहाँहरूलेबाट नै प्रचारको प्रसार गराउने उहाँहरूबाट सञ्चालन गरेका छौँ।
मतदाता
हामीलाई त्यही बदल हुने चिन्ताले हामी पटक पटक दिनको एकचोटि एक घरमा पुग्ने। अहिले हामी केन्द्रित केमा छौँ भने सबभन्दा हामीले चाहिँ नयाँ चुनाव चिन्ह पाएका छौँ। खराब भएका कारणले चाहिँ पहिला चाहिँ रुख भएर लडेको हुनाले अहिले चाहिँ खराब पाएका हुनाले स्वतन्त्र खराब हुँदा त्यही समस्या पर्दा हामी सबभन्दा अहिले चाहिँ त्यही शिक्षा नै, टोल शिक्षा प्रत्येकलाई पहिला कसरी हान्ने उहाँहरूलाई सिकाउने, अनि उहाँहरूले जाने कि जाने त्यसपछि फेरि यसरी हान्नुपर्छ, फेरि उहाँलाई सिकाउने चाहिँ हामीले काम गरिरहेको छौँ। मैले नेपाली कांग्रेसले गरेको निर्णयको विरुद्ध मैले चाहिँ स्वतन्त्र उम्मेदवार दिएको। किन विरुद्ध उम्मेदवार दिएको हो भने गठबन्धन गर्ने हिजोको 5 वर्ष हारेको वडा फेरि अझ त्यसैलाई जसले जितेको त त्यसैलाई पुनः चाहिँ भोट हाल्न लगाउने एउटा जुन परिस्थिति बनायो नेपाली कांग्रेसले, त्यसका विरुद्ध एउटा पार्टीका विरुद्ध मैले चाहिँ आफ्नो हामीले सम्पूर्ण 11 वडाका जनता अथवा नेपाली कांग्रेसप्रति आस्था हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सम्पूर्ण संयुक्त राजीनामा दिएर चाहिँ हामीले एउटा स्वतन्त्र प्यानल खडा गरेका हौँ।
तपाईँले गर्नुपर्ने मुख्य मुख्य समस्याहरू घर दैलोको अभियानको क्रममा तपाईँले देखेका जनताका समस्याहरू के के छन् अनि तपाईँले त्यसलाई तिनीहरूलाई कसरी समाधान गर्नुहुन्छ?
सबभन्दा एउटा समस्या खानेपानीको देखियो, खानेपानी महँगो चर्को। अर्को कुरा शिक्षा देखियो, शिक्षामा चाहिँ गरिब बच्चाहरू पढ्न नपाएको देखियो, त्यहाँ के आफ्नो आर्थिक स्थिति कमजोर भएर। अर्को कुरा यो स्वास्थ्यमा चाहिँ यो हाम्रो चाहिँ 2-3 महिना चाहिँ सर्पको डसाइबाट चाहिँ अकालमा मृत्यु हुने त्यो देखियो। अर्को कुरा यहाँ वृद्ध महिलाहरूको देखियो, यो चाहिँ 80-90 वर्षको उमेरका महिला पुरुष जति दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ जो अत्रा बैङ्कमा गएर दिनभर त्यो सुतेर लाइन लागेर चाहिँ जो पैसा लिने परिस्थिति भएको एउटा त्यो समस्या थियो। अर्को कुरा चाहिँ हाम्रो यो सिँचाइ सम्बन्धी र खानेपानी भयो। अर्को कुरा बत्तीको सम्बन्धी देखियो। बत्तीको चाहिँ 30 रुपियाँ मलाई लाग्छ 30 रुपियाँ यो अहिले बनाएको छ चार्ज, त्यो 30 रुपियाँ तिर्नलाई 300 रुपियाँ त्यो खर्च गरेर चाहिँ धनु के अरे अत्रै जानुपर्ने परिस्थिति, त्यही नै सब मेन समस्या देखिएको छ।
त्यसको समाधानको लागि के गर्नुहुन्छ त? कस्तो योजना बनाउनु?
एकदम हामी त्यो समस्या समाधान गर्नका लागि हामी पहल गर्छौँ। त्यो बिजुलीको चाहिँ बिल तिर्ने चाहिँ हामी अहिले यही आफ्नै स्थानीय निकायमा ल्याउँछौँ, एउटा पहल त्यो हुन्छ। र दोस्रो पहल भनेको हाम्रो वृद्ध महिलाहरूलाई त्यो बैङ्कले मानौँ न नमानौँ, अरू मैले देखेको छु कृष्णपुरमा पनि टोल टोलमा आउने बाँड्ने गरिरहेको छ, तर बैङ्कले आफूले बाँडिरहेको छ। किन स्वास्थ्य पनि के अरे अहिले सुरक्षाको पनि व्यवस्था भएको छ, त्यस कारणले उसले टोलमा बाँड्छ बाँड्छ, होइन भने त हामी भोलिको दिनमा हामीले जितेर गयो भने स्थानीय निकायमा के पहल गर्छौँ भने यहाँ पनि बैङ्क छन्, सहकारी छन्, त्यहाँ बैङ्कमा खोलिदिनु पऱ्यो, जनताले यहीँ नै लिन्छन्, यहीँ एक आफ्नो सहज तरिकाले लिन्छ र के उहाँहरूको चाहिँ बैङ्कले आएर चाहिँ घरमा बाँड्न दिनु होइन भने चाहिँ हामीलाई यहीँ दिनुपर्छ भन्ने चाहिँ हामी पहल गर्छौँ। एकदम लाग्छ।
तपाईँको जितको आधार के त वडामा?
मेरो जितको आधार जनता हुन्, जनता जनार्दन भन्ने हुन्छ। जनताहरूले सबैले मेरो कामको मूल्याङ्कन गरेर नै उहाँहरूले चाहिँ भोट दिने हो। म चाहिँ अहिले तुरन्त आएर एउटा एक्कासी आएर चाहिँ यो स्वतन्त्र हालेको मान्छे होइन, म धेरै 46 सालदेखि राजनीतिमा लागेको मान्छे हो र उहाँहरूको मेरोमा कामको मूल्याङ्कन गर्नुहुन्छ र कामको मूल्याङ्कन आधारमा सम्पूर्णले नै तपाईँहरूले तयार हुनुहोस्, तपाईँहरू लड्नुहोस्। उहाँहरूकै भने गोदावरी गाविसका 11का सम्पूर्ण केही जनताहरूका सम्पूर्ण जनताहरूले चाहिँ तपाईँले योपालि त स्वतन्त्र भएर चुनाव लड्नुपर्छ। हिजो हामी 5 वर्षमा हामीले दुःख झेल्यौँ, अब हामी झेल्न तयार नौँ, पार्टी हामी छाड्न तयार छौँ, तर तपाईँले चाहिँ लड्नुपर्छ भने चाहिँ उहाँहरूले चाहिँ अब अनुरोध गरिसक्यो। त्यसका लागि त्यो आधार चाहिँ मेरो पहिला प्रथम त मेयरमा हाम्रो के छ भने हामी साथका साथ सिकाउँछौँ नजान्नेहरूलाई, अनि जो साथीहरूले जानेका छन् उहाँहरूले आफ्नै मलाई लाग्छ आफ्नै उसले मनदेखि नै उहाँहरूले चाहिँ मेयरलाई हाल्नुहुन्छ,
कुन मेयरलाई भन्नुभयो?
रुखलाई हाल्छन्।
होइन?
अनि एकदम प्रश्न। अरू कुरा के हो भने जान्नेले हाल्छ, हामी न त हामीले सिकाउन कुनै पनि तपाईँ गएर एउटा फिल्डमा गएर भेट्नुहोस्, हामीले चाहिँ साथका साथ सिकाएको छौँ। आफ्नो मन साथ छ भने आत्माले बुझ्छ भने हिजो कसैको आत्मा होला चाहिँ हामी कांग्रेस थियो, अब काङ्ग्रेसमा किन छाड्ने भन्ने छ भने उहाँहरूले हाल्नुहुन्छ, उहाँहरूलाई धन्यवाद पनि हालिदिनुहुन्छ र उहाँहरूले प्रिन्सिपल के पनि गर्नुहुन्छ। तर हामी चाहिँ सिकाउँदाखेरि म स्वतन्त्र पार्टीको उम्मेदवार भएको कारणले म कुनै उपभोक्ता के अरे हाम्रो भोटरहरूलाई चाहिँ ब्रेन्जीले हाल भनेर भेट्नु पनि हुन्न, भन्न पनि भन्दैन र सिकाउन पनि दिँदैनौँ हामी। र अरू कुरा म यो सम्पूर्ण 11का दाजुभाइ तथा दिदीबहिनी, मेरा इष्टमित्र र सम्पूर्ण बुवा आमाहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, एउटा स्वतन्त्र उम्मेदवारको तर्फबाट म हाम्रो यो प्रेमसिंह बडैलाको टिमलाई खरायो चिन्हमा भोट हालेर विजय गराइदिनु हुनका लागि सधैँ अनुरोध गर्दै गर्छु म। यही नै मेरो।